नमस्कार, स्वागत अभिवादन गोर्खा अनलाइन रेडियोलाई श्रवण गरिरहनुभएका समस्त आदरणीय श्रोता मित्रहरूमा म नरेन्द्र बस्नेतको तर्फबाट। आज मैले एउटा प्रवासी भोगाईसँग सम्बन्धित सामग्रीलाई तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, जसलाई लेख्नुभएको छ हाल बाल्टिमोर मेरील्यान्ड अमेरिकामा बस्दै आउनुभएका प्रकाश श्रेष्ठले र उहाँले पठाएको उक्त सामग्रीलाई तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। लागौं प्रसंगतर्फ। र यसको शीर्षक रहेको छ, अमेरिकामा नेपालीले नेपालीलाई देख्दा किन नबोली हिँड्छन्। लागौं प्रसंगतर्फ। हैन दाई, यो अमेरिकामा नेपालीहरू एक आपसमा बाटोमा हिँड्दा भेट हुँदा पनि बोल्दैनन्। हामी कतारमा काम गर्दा यसो कहिलेकाहीँ बजार जाँदा नेपाली भेटिँदा आफ्नै गाउँको दाजुभाइ भेट भए झैँ मानेर बोलचाल गरिन्थ्यो। तर यता त बरु बाटोमा हिँड्दा काले गोरे स्पेनिसहरूले hello hi how are you sir madam memo भन्छन्, तर नेपालीबाट यस्तो व्यवहार पाइएन भनेर एकजना हितैषी भाइले हिजै मात्र मसँगको भेटमा भने। त्यसैले मेरो मानसपटलमा एक झड्का राम्रैसँग हान्यो र दुई चार शब्द लेख्न मन लाग्यो। वास्तवमा आफ्नो गाउँठाउँ वा जन्मेको ठाउँ वा देश छोडेर सात समुद्र टाढा आउँदा पक्कै पनि आफ्नो मुलुकको मान्छे भेट्दा निकै खुसी लाग्नुपर्ने हो र यसो भए यो स्वाभाविक पनि हुने थियो। प्राय भारत लगायत अन्य खाडी मुलुक जानेहरूले भेटघाटको क्रममा आफूहरूले विदेशी ठाउँमा अरू नेपालीलाई भेटिँदा निकै खुसी लाग्छ, घर परिवार छर छिमेकी नै भेटेको महसुस हुन्छ भनेर व्यक्त गरेको पनि पाइन्छ। यद्यपि अमेरिकातिर पहिलो पटक नेपालबाट फ्लोरिडा आउँदा नेपालीहरू भेट्दा मलाई पनि निकै खुसी लागेको थियो। फ्लोरिडामा एक त नेपालीको जनघनत्व त्यति धेरै छैन, अर्कोतर्फ प्राय गाडी बेगरका मान्छेहरू नै हुँदैनन्, किनकि सार्वजनिक यातायातको त्यति बढी प्रयोग हुँदैन, अर्थात् निजी सवारी साधन नै बढी प्रयोग गरिन्छ, जसको कारण सडकमा हिँडेर सार्वजनिक यातायातको साधन कुर्नेहरूको जमात त्यति साह्रो भेटिँदैन। कहिलेकाहीँ यसो घुम्न सडकमा हिँड्ने क्रममा नेपालीहरू भेटिने चान्स निकै कम हुन्छ। तर जब मेरील्यान्डको बाल्टिमोरतिर बसाइ सरियो तब भने बाटोघाटो वा सार्वजनिक यातायातका साधन, बस, बिसौनी, सपिङ मल जताततै नेपालीहरू भेटिए, तर कोही पनि बोलेको पाइएन र म एक किसिमले दङ्ग परेर अपार्टमेन्टमा साथीहरूलाई सोधे कि होइन, बाल्टिमोरमा नेपालीहरू किन बाटोघाटोमा भेट हुँदा एक आपसमा बोल्दैनन् भनेर। उनीहरूले भने यहाँको नेपालीको बानी नै यस्तै छ। यो जवाफ सुनेर मलाई नरमाइलो लाग्यो। एसएलसी दिएर बाबुसँगै इन्डिया गएर 5-6 महिना बस्दा कहिलेकाहीँ समुद्रको किनार र बजार घुम्न जाँदा अक्कल झुक्कल नेपाली भेटिँदा एकदमै खुसी हुँदै गफगाफ गरिन्थ्यो। त्यो क्षणले नेपालीहरूको आपसी भाइचारा र आत्मीयता जहाँ गए पनि हुन्छ भन्ने महसुस गराउँथ्यो र एक किसिमको गाउँको मायाले तलतल मेटिए झैँ लाग्थ्यो। तर इन्डियाभन्दा निकै टाढा भनौँ, भूगोलको एक पाटोबाट अर्को पाटोमा आएर आफ्नै देशको मान्छे बाटोघाटो, बस, बिसौनी, सपिङ मल, डाउन टाउन, सडक पेटी आदिमा कुम ठोकिएर हिँड्दा समेत नेपालीमा बोलेर चिन्जान गर्न नखोज्नु भनेको कस्तो सम्भव बडप्पन होला जस्तो सोच मनमा आइरहेको थियो। यस्तो प्रवृत्ति देख्दा कता कता नरमाइलो लाग्दै गयो र बिस्तारै बानी पनि पर्दै गयो कि सायद धेरै नेपालीहरूको वर्चस्व भएको ठाउँ भएर यस्तो भयो होला भन्ने सोचको विकास भयो र आजकल त यसबारे खासै चासो दिन पनि छाडियो। तर पनि अझै बाटोघाटो, सपिङ सेन्टर, पार्क, समुद्रको किनार, बस, बिसौनी जताततै जसलाई अमेरिकनहरूलाई भेटे पनि हेलो हाई आफू पनि भनिन्छ र उनीहरू पनि भन्छन्, तर नचिनेको नौलो नेपाली देखेमा भने केही पनि बोलिँदैन। वास्तवमा यस किसिमले नेपाली भएर पनि आपसमा सामान्य हेलो हाई समेत नगर्नु कति उपयुक्त होला वा नहोला विचारणीय कुरा छ। सबैको आफ्नै राय, सल्लाह, दृष्टिकोण, विचार र मान्यता होला। आपसमा अपरिचित नेपालीहरू भेटघाट हुँदा बोलचाल गर्ने र नगर्ने सम्बन्धमा मेरो विचारमा वास्तवमै हामी नेपालीहरू जहाँ जसरी भेटे पनि हाम्रै भाषामा नमस्कार भनेर बोलचाल गर्दा मुन्टो नै काटे झैँ पक्कै हुँदैन र बोल्दा पनि सानो भइँदैन, बरु आपसमा चिन्जान हुन्छ र कुनै समस्या अप्ठ्यारो पर्दा सहयोगको आदान प्रदान पनि हुन सक्दछ। हुन त एकजना दाइले भन्दै थिए, भाइ म त नेपालीहरूको बढी बसोबास भएको एरियामा बस्न मन पर्दैन, किनकि नेपालीहरूले सहयोग मागेर हैरान पार्छन् र व्यवहार पनि क्षुद्र हुन्छ, आपसमा लडाउने भडाउने, डाहा गर्ने, चुक्ली लगाउने जस्ता काम गर्छन्। बरु गोरेको एरियातिर बसेपछि कसैको केही सुन्नु पर्दैन, केवल आफ्नो सुरमा काम गरे आनन्दै हुन्छ भन्ने कुरा सुनाएका थिए। एक हिसाबले उनको सोच पनि ठिकै होला, तापनि नेपालीहरू बीचमा आपसी सम्बन्ध राख्नु आवश्यक छ, किनकि परदेशको ठाउँमा सधैँ एकनास हुँदैन। तसर्थ आफ्नो नेपाली समुदाय बीच आपसी सम्बन्ध प्रगाढ पार्नै पर्छ। त्यस्तै बाटोघाटो, बजार, shopping mall, gas station, grocery store, खाजा भण्डार जहाँ भेटे पनि एक आपसमा बोलचाल गर्दा आकाश खस्दैन, धरती पनि फाट्दैन। अत नेपालीहरू आपसमा बोलचाल वा हेलो र हाई गर्ने बानी बसाल्नु राम्रै हुन्छ। त्यस्तै गरी अमेरिकनहरूले केवल औपचारिकताको लागि जहाँ जसलाई भेटे पनि hello hi how are you भनेर बोल्दै हिँड्ने गर्छन् र यो उनीहरूको एक किसिमको संस्कार जस्तै बनेको छ। तर यसो भनिरहँदा उनीहरूले अरूबाट खासै प्रति उत्तरको अपेक्षा पनि राख्दैनन्। कम्तीमा एउटा मानवले अर्को मानवलाई भेट्दा यसरी अभिव्यक्ति दर्शाउनु सराहनीय काम हो। अमेरिका जस्तो व्यस्त ठाउँमा एक आपसमा आत्मीयता प्रकट गर्ने योभन्दा उत्तम शैली अर्को के हुन सक्ला?
तर हामी नेपाली धेरै टाढाबाट अर्काको मुलुकमा आएर स्थायी बसाई सराईकै रूपमा ग्रीन कार्ड लिएर सिटिजनसिप लिन लाइनबद्ध हुँदा समेत आफ्नै जन्मथलोकै व्यक्ति देख्दा एक वचन मुखबाट निकाल्न कन्जुस गर्छौं, तर अन्य व्यक्तिहरू देख्दा भेट्दा भने सजिलै बोल्छौं। यस किसिमको संस्कार किन बसेको छ? यसमा परिवर्तन आउन जरुरी छ। कम्तीमा नेपालीहरू आपसमा भेट हुँदा जहाँ पनि चिनजान नभए पनि बोलचाल गर्ने, चिनजान गर्ने गर्नुपर्ने हुन्छ। चिनजान भएको नेपालीहरूलाई पनि सानोतिनो काममा पनि अनावश्यक दुःख दिने झन्झटिलो व्यवहार भने गर्नु हुँदैन। यस्तो गरेमा नयाँ अमेरिकन संस्कारमा घुलमिल हुन थालेको नेपालीले झन्झट मान्ने, सकभर टाढिन खोज्ने प्रवृत्ति पनि देखाउँछन्। कतिपय यस्तै अवस्था आउन सक्छ, अर्थात् चिनजान गर्दा भोलि काम खोज्दै भन्ला, अपार्टमेन्ट खोज्दै भन्ला, नजिकै नेर घर बस्ने भए कहिलेकाहीँ राइट पनि माग्ला, अझै नजिक हुँदै गएर पैसा सरसापट पनि माग्ला भन्ने डरले पनि आपसमा नजिक हुन नखोजेका हुन् कि भन्ने आशंका पनि उठ्न सक्छ। त्यही पनि जसरी अरू अमेरिकन वा अन्य देशका नागरिक भेट्दा जसरी हेलो हाई गरेर हल्का सम्बोधन गरिन्छ, त्यसरी पनि नेपालीहरूबीच भेटघाट हुँदा पनि त्यतिसम्म गर्दा राम्रै हुन्छ। कमसेकम नेपालीहरूको पनि राम्रै र बाक्लै बसोबास रहेछ यो ठाउँमा र व्यवहार पनि आत्मीयता झल्कने रहेछ भन्ने सन्देश सबैमा जान्छ। अत अबका दिनहरूमा कम्तीमा पनि जहाँ भेटघाट हुँदा पनि आपसमा बोलचाल गर्ने बानीको विकास गरौं र नेपालीहरूबीच आत्मीयता छ भन्ने सन्देश सबैमा पुर्याउने काम गरौं। अर्को कुरा के पनि हो भने हामी नेपालीहरू विदेशी भूमिमा नितान्त नयाँ तौर तरिकाबाट जीवन धान्नको लागि संघर्षरत हुनुपर्ने भएकोले पनि एक आपसमा सामूहिक प्रयत्नमा अधिकांश गतिविधि सञ्चालन गर्न लाग्नुपर्छ। जस्तो कि सामूहिक लगानीमा व्यापार व्यवसाय सञ्चालन गर्न, हातेमालो गर्न, दैनिक जीवनमा देखा पर्ने समस्याहरू हल गर्न एक आपसमा सहकार्य गर्ने, विभिन्न उद्योग धन्दाहरूमा लगानी गर्नेदेखि अमेरिकाको मूल राजनीति एवं सामाजिक संस्थाहरूमा समेत नेपालीहरूको उपस्थिति जनाउन समेत सबै नेपालीहरू एकत्रित र संगठित हुनैपर्छ। अरूको लाख र आफ्नो आमाको काख भन्ने उखानलाई समेत हेर्ने हो भने अन्य मुलुक र अमेरिकनहरूभन्दा आफ्नै नेपाली समुदायबाट जटिल समस्या वा आपद विपदमा पनि अवश्य सहयोग र सद्भाव हुने गर्छ, किनकि एउटै नेपाल आमाको सन्ततिको जसरी पनि मन नखाएर अरूको मन खाने कुरै आउँदैन। त्यसैले अमेरिका मात्र होइन, संसारभरि छरिएर रहेका नेपालीहरूबीच सधैँ आपसमा आत्मीयता र सहकार्यलाई कायम गरी आपसी हितलाई उच्च बनाई राख्नु पर्दछ। हवस् त, बाल्टिमोर मेरील्यान्ड अमेरिकाबाट प्रकाश श्रेष्ठले पठाउनु भएको यो एउटा लेखलाई मैले तपाईँहरू समक्ष राखेँ र अहिलेलाई म नरेन्द्र विदाको अनुमति चाहन्छु। नमस्ते।